Hello everyone, good morning. Welcome छ मेरो न्यू भ्लग, न्यू डे। हजुरहरूलाई मेरो स्याङ्बो फ्यामिली भ्लगमा स्वागत छ, स्वागत छ। Welcome to my vlog, Syangbo Family. आज चाहिँ हजुरहरूलाई मैले नयाँ नयाँ मेरो प्रत्येक दिनको लिएर आएको छु। सो हजुरहरूले हेरेर इन्जोय गर्नुहोला साथीहरू। आज चाहिँ मैले बिहानै स्टार्ट गरेँ है। आज बिहानै मेरो बुढो र म कहाँ जाँदैछु भन्दाखेरि आज मेरो बुढोको एपोइन्टमेन्ट छ। आज फेरि आज मेरो बुढोलाई डक्टर देखाउनको लागि जाँदैछु। गाडीहरूको आवाजहरू आउँदैछ होला, यसलाई इग्नोर गर्नुहोला। गाडी आइरहेछ, देख्नुभयो। अनि बुढोलाई डक्टर देखाउनुको लागि गएको। आज ब्लड टेस्टहरू छ। एकदमै आज हाम्रो लागि चाहिँ, यहाँको जर्मनीको लागि चाहिँ एकदमै मर्निङ टाइम हो। उहाँ चाहिँ 9-10 बजिसक्यो होला साथीहरू है। हामी चाहिँ वाकिङ पनि हुन्छ भनेर बुढालाई डक्टर देखाउन जाँदाखेरि भिडियो पनि गरेको साथीहरू। गाडीहरू यहीँनिरै यहीँ हिँड्छ, यहाँ बुढो जाँदैछ। यहीँ छ मेरै घरकै छेउमा है साथीहरू। डक्टरको पनि घरकै छेउमा छ। यहाँ मर्निङ वाक पनि हुन्छ, डक्टर पनि देखाएर आउनु भनेर आएको। छोरा पनि आउँदैछ। छोरा सिधै फेरि जान्छ ड्युटी है। साथीहरू, डक्टर देखाएर पनि निस्क्यौँ बाहिर। जाँदैछ। मेरो छोरा गयो ड्युटी, छोरा गयो ड्युटी, छोरा ड्युटी गयो साथीहरू। डक्टर देखाएर पनि बाहिर निस्केछु, घाम पुरा लागिरहेको छ साथीहरू। हेलो साथीहरू, गाउँको सुपर मार्केटमा जाँदैछु है। गाउँको सुपर मार्केट, हाम्रै गाउँको, हाम्रै सहरको सुपर मार्केटमा जाँदैछु।
4 रुपियाँ 95 पैसा होइन? Number 4।
एकदमै मिठो टेस्टी हुन्छ यो, टेस्टी हुन्छ। यो त जुकुनी हो, जुकुनी। यो साथीहरू, यहाँ पनि फकफके पाउँदो रहेछ, तर यो फकफके चाहिँ एकदम बिग हुँदो रहेछ। अरेन्ज पनि रहेछ, अरेन्ज। अरेन्जको दाम हेर्नुहोस् है साथीहरू, अरेन्जको दाम हेर्नुहोस् है, यस्तो महँगो। उहाँ इन्डियामै आएर खानुपर्छ है, यहाँ यस्तो महँगो खानु भनेको त। साथीहरू, म्याङ्गो हेर्नुहोस्, म्याङ्गो वान पिसको 299, वान पिसको। यस्तो महँगो छ। मैले त छोरालाई इन्डियाबाटै लिएर आएको थिएँ साथीहरू। यो फर्सी चाहिँ एकदमै टेस्टी हुँदो रहेछ साथीहरू। हिजो अस्ति लगेको थिएँ, यति टेस्टी हुँदो रहेछ साथी। यो फर्सी चाहिँ एकदमै टेस्टी। ए अरेन्ज किनिदियो होस् भनेर भनेको, अस्ति पुरा खाएर आएको इन्डियाबाटै।
यहाँ पाउँछ र?
काँक्रा पनि भयो, फ्रुट मात्रै छ यहाँ। लु साथीहरू, आज सुपर मार्केट आएको छु, पुरा सपिङ भइसकेको छ। अहिले के के लिएँ सबै हजुरहरूलाई देखाउँछु ल। छोरा जाँदैछ, मेरो बुढा आउँदैछ। हेर्नु न ब्रेडहरू कस्तो दामी दामी छ कि।
यो पो त।
खानु हुँदैन कि के किन्नु भनेर भन्छ क्या। कस्तो दामी दामी छ हेर्नुहोस् न। आमा र छोराले चाहिँ त्यही खानु हुँदैन मात्रै भन्छ भन्छ। कस्तो दामी छ। साथीहरू, सुपर मार्केटमा किनेर पनि लिफ्टमा जानु लागेको। हेर्नुहोस्, यहाँ छ। साथीहरू, हाम्रो घरको छेउमा चाहिँ यस्तो बेल पनि लाग्छ। टक्कै 8 बजेर, यहाँको जर्मनीको 8 बजेर 15 मिनट भएछ है साथीहरू, हेर्नुहोस् ल। साथीहरू, आज पनि नानी सपिङ गर्न आयो। आज पनि घरको छेउको सुपर मार्केटमा आएको। हिजो पनि लगेको त्यत्रो सामान, फेरि डेलीको डेली नै। एउटा ब्याग ल्याएको भन्ने रहेछ। साथीहरू, सपिङ गरेर पनि निस्किँदैछु। सोप किनेको साथीहरू, सोप 140 रुपियाँ यसको। उहाँ हामीले 10 रुपियाँमा पाउने 140 भन्दा त म त छक्कै परेको साथीहरू। छोराले सबै सामानहरू बोकिहाल्यो, म त यति मात्रै बोकिरहेको छु। हेलो साथीहरू, ह्याप्पी सन्डे। आज चाहिँ मेरो छोराको छुट्टी हो। होलिडेमा छोराले सधैँ हामीलाई मिठो मिठो खानाहरू, पकवानहरू बनाएर दिन्छ मेरो छोराले। आज चाहिँ मेरो छोराले मोमो बनाएको छ लन्चको लागि। हजुरहरूको छोराले दिन्छ कि दिँदैन, कमेन्ट गर्नुहोला है। वा, कस्तो दामी मोमो बनाएको छ मेरो छोराले। छोरा भिडियोमा आउनु पाउँदैन, अनि मैले यहाँ भिडियोमा आउनु मान्दैन, अनि मैले चाहिँ लुकेर फोटो खिचेको है साथीहरू। इन्जोय मोमो विथ धनियाँको अचार। Happy Sunday, happy Sunday. Good morning everyone. हजुरहरूलाई म यहाँ जर्मनीको फर्सी एन्ड इस्कुस देखाउँदैछु है। हेर्नुहोस् न साथीहरू, यो फर्सी, यसको दाम हो 300 150, यसको दाम हो 400। यसको दाम इच 200, दुइटाको 400 पर्यो साथीहरू। एभ्रिथिङ पाउँछ जर्मनीमा, बट यसको प्राइस चाहिँ एकदमै ज्यादा हुन्छ है साथीहरू। एभ्रिथिङ पाउँछ। हजुरहरूलाई पनि सेयर गर्नु मन लाग्यो साथीहरू, नराम्रो नसोच्नुहोला है। Hello everyone, breakfast ready today. Breakfast ready today. Hello साथीहरू, गुड मर्निङ साथीहरू। यो चाहिँ यहाँ फल्दो रहेछ, यो पनि फ्रुट नै अरे। यसको चाहिँ जामहरू बनिँदो रहेछ। यहाँनिर हाम्रै घरको छेउमा फलेको थियो, अनि मैले टिपेर ल्याएको यो फ्रीमा है साथीहरू, फ्रीमा पाएको है।
साथीहरू।
हेलो साथीहरू, हजुरहरू कन्फ्युज नहुनुहोला है।
गाउँ हो, सिटी नै हो साथीहरू, सिटी हेर्नुहोस् है।
यहाँदेखि चाहिँ म ग्रेप्स गार्डन हेरेर फर्किँदाको यो भिडियो हो। मैले पहिलाको मेरो ग्रेप्स गार्डनको एक्सप्लोरिङ गरेको गार्डनमा मैले यो हाल्न सकिनँ, किनकि लामो भइसकेको थियो।
अघि माथिबाट देखाएको, मैले अघि माथिबाट देखाएको सिटी हो है।
लामो, एकदमै लामो हुँदा हजुरहरूलाई पनि बोर हुन्छ भनेर मैले फेरि यो भिडियोमा मैले जोडेँ है। कन्फ्युज नभइकन हजुरहरूले हेर्नुहोला, इन्जोय गर्नुहोला। Bye bye.
अघि माथिबाट देखेको गाउँहरू है साथीहरू, गाउँ होइन सहरै हो, सिटी नै हो साथीहरू। मलाई चाहिँ गाउँ भन्नु मन लाग्छ।
यसलाई।
लु साथीहरू, यहाँ उत्र्यो, अब अर्को नेक्स्ट ट्रेनमा चढेर जानुपर्छ हामीलाई माथि अङ्गुरको गार्डनबाट, ग्रेप्सको गार्डनबाट हामीलाई यहाँसम्म ल्याइदिँदो रहेछ साथीहरू। अब ट्रेनमा चढेर जानुपर्छ। लु साथीहरू, इन्डियाको 12 बज्यो, हामी घर फर्किँदैछु। यहाँ छ मेरो बुढा, भिडियोमा आउनु मान्दैन साथीहरू। इन्डियाको 12 बज्यो, हामी हिँड्दैछ साथीहरू। अब हामी कति बजी भनेदेखि 2 बजी चाहिँ हामी, होइन 2 बजी हामी अब यहाँको इन्डियाको अहिले 12 बजे है, इन्डियाको 2 बजी चाहिँ हामी घर पुग्छ है साथीहरू। साथीहरू बाई बाई। बाहिरको नजाराहरू
साथीहरू, यहाँनिर एकदमै क्राउड, एकदमै हल्ला भएकोले गर्दाखेरि मैले भिडियो कभर गर्नु पर्यो। बाहिरको नजाराहरू, हामी फर्किँदै गरेको नजाराहरू हेरेर हजुरहरूले इन्जोय गर्नुहोला है। यो बाहिरको, यो हाम्रो यहाँ भएको क्राउडले मलाई कपिराइट लाग्ने डर भयो, अनि मैले यहाँ भोइस कभर गर्नु पर्यो। साथीहरू, बाहिरको नजाराहरू हेर्नुहोस् है। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु नभुल्नु होला है।
घाम लागिरहेछ, बेला भइसक्यो, घाम लागिरहेछ साथीहरू।
हजुरहरूलाई यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, यस्तै राम्रो राम्रो भ्युसहरू देखाउने छु। मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है। मैले अब हुन त पैसा कमाउनुको लागि गरेको होइन, तर पनि हजुरहरूले मलाई एउटा हौसला दिनुहोला है साथीहरू। लु साथीहरू, फेरि पनि इन्जोय गर्नुहोस्। Bye bye.